हेलो नमस्ते, गुड मर्निङ। आज म बिहानै हाम्रो बारीमा छु होइन। यो बारी तपाईँहरूले अस्ति खनेको देख्नु भएको थियो। यसमा चाहिँ हामीले के के बिउहरू हालिरहेको थियौँ, खासै केही पनि आएन, घाँसहरू मात्र एकदम धेरै छ। अनि सिमीहरू पनि एकदम बिग्रियो कि पानी नपरेर टाइममा होइन। अनि हामीले फर्सीको बोटहरू पनि लगाएको थियौँ, फर्सीको बोट चाहिँ फैलिएछ, असाध्यै राम्रो भएको छ। यसमा चाहिँ फर्सीहरू पनि फल्दै थियो अस्ति अस्ति होइन। त्यति राम्रो चाहिँ हेरेको छैन हामीले के के फल्यो के के फल्दैछ भनेर। तर यहाँ बिचमा छिरेको है घाँसै घाँसको छेउमा चाहिँ एउटा फर्सी पनि फलिरहेको रहेछ यहाँ। थाहा हेर्नुहोस् त, त्यो फर्सी चाहिँ आज हामी टिप्नेवाला छौँ होइन।
वा।
यो चाहिँ सुशीलाले एकदम मेहनत गरेर खनेको बारी हो होइन। कस्तो राम्रो आएछ क्या होइन। अब धेरै ठुलो पनि हुन्छ होला यो, कस्तो वजन भइसक्यो
यो यति बेला खाने बेला ठ्याक्क भइसक्यो, त्यही भएर निकालिदिउँ।
ठ्याक्कै भएको छ, यसलाई काटौँ है राजा।
निकालिदिउँ। आफ्नो मेहनतले फलेको यस्तो।
यो सुशीलाको मेहनत हो यो चाहिँ होइन।
होइन, दिदीको हो।
होइन मजाले खनेको हो नि त, खनेर मजाले हेर्नुहोस् त फर्सी कस्तो फैलिएको छ।
जस झार धेरै भयो।
यसमा चाहिँ यो चाहिँ एकदम धेरै फर्सीहरू चाहिँ फल्दैछ क्या, उता उता पनि फलिरहेको रहेछ, टन्नै फल्दैछ।
यता कता मैले सानो सानो देखेको थिएँ।
सानो यहाँ अलिक ठुलो पनि हुँदै रहेछ यता यता बिच बिचमा। जस बोट दुई तिनवटा मात्रै लाएको थियो होइन, एउटा दुइटा बोट मरेछ, तर एउटा बाँचेको एउटा बोटमा चाहिँ असाध्यै असाध्यै राम्रो फल लागिरहेको छ। यो चाहिँ जोस कस्तो हुन्छ भनेदेखि होइन, आफूले केही गरेर खान पायो भनेदेखि धेरै खुसी लाग्ने क्या होइन। अब यो किन्न त पाइन्छ, तर किनेको भन्दा पनि घरमा फलेको चाहिँ असाध्यै खुसी लाग्ने क्या होइन।
एकदम। अनि
जस आज यो काटेर चाहिँ हामी यसको तरकारी चाहिँ पकाउनेवाला छौँ। असाध्यै राम्रो पनि भएको छ। यसमा चाहिँ मैले एउटा पनि त्यो हुन्छ नि त औषधिहरू केही पनि राखेको छैन। तर मेरो कस्तो हुन्छ भनेदेखि जेलाई पनि मैले त्यो औषधिहरू नहाले पनि एउटा न एउटा चाहिँ फलेकै हुन्छ क्या, जस्तो सुकै मर्न लागेको बोटमा पनि होइन। अनि धेरैजनाले भन्नुहुन्छ हातै राम्रो हो भनेर पनि भन्नुहुन्छ, तर हुनसक्छ होइन, जुनसुकै बोटमा एउटा न एउटा चाहिँ फलेकै हुन्छ क्या होइन। अनि खुसी लाग्छ क्या त्यत्रो यत्रो फलिसकेर चाहिँ। उतापट्टि पनि छ। आज म तपाईँहरूलाई चाहिँ हाम्रो करेसा बारीमा के के फल्यो के के हुँदैछ त्यो पनि देखाउनेवाला छु। अनि यहाँ चाहिँ सफा गर्नुपर्ने भएको छ, घाँस एकदम धेरै होइन, सिमीहरू चाहिँ मऱ्यो, सिमीहरू चाहिँ आउन सकेन, त्यसमा चाहिँ एकदम दुःख लागेको छ। अनि उतापट्टिको बारीमा त हामी अब के के छ
यहाँ चाहिँ त्यो घाम पानी परेन, सो त्यही भएर बरेलाको बोट पनि छ। यहीँ फर्सी कुकुरले मारिदिएको थियो, त्यही पनि राम्रो भएछ, फलेछ।
यो चाहिँ हाम्रो सानो सानो करेसा बारी है। यहाँ ठुलो भान्टाको बोट थियो, त्यो चाहिँ मैले फालिदिएँ किनभने यहाँ नयाँ बोटहरू आउँदैछ, असाध्यै भान्टाहरू फलिएको छ। यहाँ हेर्नुहोस् ल, कस्तो मजाले फल्दैछ।
आहा, पानी पर्यो अब झन् राम्रो हुनेवाला छ।
अब यस्तो राम्रो राम्रो आइरहेछ, ठाउँ सानो छ है, तर पनि तरकारीहरू यति धेरै आइरहेछ। यसमा पनि कस्तो राम्रो राम्रो आइरहेको छ क्या।
टमाटर पनि फलेछ।
ओ अनि एकै ठाउँमा हेर्नु कहाँ यहाँनिर बेला हेर्नुहोस् त टमाटरको बोट।
उयो त
तर यहाँको मैले धेरै बोटहरू उखालेर अरूलाई दिएँ नि, नदिएको भए टन्नै आउँदै, यति एक मुठा जति दिएको क्या।
हो। ए, कस्तो राम्रो आएको
अनि यहाँ चाहिँ फर्सीको
सिमी हामीले
मुन्टाहरू सिमी चाहिँ अझै लाई लाई लाग्ला जस्तो भएको छ क्या यसमा चाहिँ होइन।
यो पानी परे चाहिँ ठिक हुन्छ जस्तो लाग्छ।
अब चाहिँ राम्रो हुन्छ, कस्तो राम्रो आएको छ ल्याउनु, फल्दै पनि रहेछ, सिमीहरू पनि फल्दै रहेछ। एकदम खुसी लाग्यो होइन, असाध्यै राम्रो। यहाँ चाहिँ घिरौँला छ, यो घिरौँला पनि आउँदै यसलाई आइसक्यो, यसलाई चाहिँ डोरी लाउने बेला भएको छ। अहिले फर्सीको मुन्टाहरू हेर्नुहोस् त, किनेर खाँदा कस्तो महँगो हुन्छ होइन। यसो मैले दुई पटक सुशीला गाउँ गएपछि दुई पटक टिपिसकेँ, दाइ र मलाई कति नै चाहिन्छ यति यति भए पुग्छ होइन।
हो।
अनि छोरीलाई चाहिँ डेली जाउलोमा चाहिँ हाल्ने गरिरहेको थिएँ एउटा एउटा। अनि फैलिएर एकदम एकदम असाध्यै राम्रो भएको छ यो चाहिँ हरियाली होइन।
आहा, घर पछाडि सानो भए पनि है।
सानो भए पनि यसमा 10 पुग्छ होला, सिमी छ है, घिरौँला छ, फर्सी भइहाल्यो, भान्डा भइहाल्यो, यसो फुलहरू पनि छ, गोलभेडा पनि छ, सबै एकै ठाउँमा छ होइन। तर एकदम राम्रो भइरहेछ।
साग पनि हुँदैछ, पानी साग।
साग पनि छ। अनि यसो मैले ऊ पनि लाएको थिएँ, ऊ बेथु पनि आएछ, बेथु के बेथु यो सारेको यो पनि बेथु पनि छ।
बरेला। हजुर। ए अँ।
अनि त्यहाँ लट्टाइको साग पनि सारिरहेको छु होइन।
बेथु।
सबै छ भित्रभित्र यता त सारिरहेको छु, लट्टाइ बेथु सबै थोक एकदम राम्रो, एकदम राम्रो खाइ पनि रहेको छौँ होइन।
बरेला जस फली पनि रहेको छ, खाइ पनि रहेछौँ।
सागहरू पनि एकदम एकदम राम्रो भएको छ। मल नहाले पनि राम्रो हुन्छ, अझै मलसल हालेर मजाले टाइम दिन सक्यो भने त कति मजाले हुन्थ्यो क्या होइन।
यहाँ चाहिँ हामीले फोहोर जम्मा गरेको थियौँ, यसलाई जलाएको त्यो खरानी हालेको होइन यता।
खरानी अलिअलि हालेको। अब यहाँ चाहिँ फेरि अर्को बारी पनि बनाउँदैछु फोहोर सफा गरेर होइन। त्यही हो, एकदम राम्रो भएको छ, एकदम खुसी लाग्यो।
होइन। अब यति भएपछि हामीलाई किनेर चाहिँ खानु पर्दैन यो सागपातहरू होइन।
हो नि,
यसरी रोप्यो भने अलिअलि भयो भने धेरै कुरामा म्यानेज हुन्छ क्या। बिहान बेलुका एकदम समस्या हुन्छ नि त तरकारी किन्नलाई।
एकदमै।
यति भयो भने अब तरकारी किन्न मिलेन,
फेरि भने जस्तो तरकारी नि पाउँदैन। अब जस्तै हामीलाई कहिले फर्सीको मुन्टा खान नि भयो, कहिले फर्सी नै खान भयो, कहिले भान्डा, कहिले सिमी, कहिले साग, थरी थरी के यति सानो बारीमा है। जे
धेरै नभए पनि थोरै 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 खान पाइन्छ।
धेरैजना छैनौँ, थोरै छौँ, मिलाएर खान पुगिहाल्छ
कहिले सागमा झोल हालेर खाए भयो, कहिले फ्राई गरे पनि भयो, जस्तो सुकै बनाएर खाए पनि भयो।
एकदम आफ्नो परिवारभित्र
एकदम खुसी छु। आज पनि काम गर्दैछु, घाँस काट्दैछु अब होइन। जस बिहान बेलुकाको समय यसरी नै बितिरहेको हुन्छ। दिउँसो चाहिँ जाँगर लाग्दैन, घाम पनि एकदम धेरै हुन्छ, अनि खै दिउँसो मरिकै जाँगर लाग्दैन। गऱ्यो भने कि बिहान कि बेलुका, होइन भने म गर्दै गर्दिनँ। यस्तै छ सानो बारी होइन।
गर्नु।
उता जान्छु म घाँस काट्नु, घाँस काट्नु पर्नेछ।
मेरो एलोभेरा चाहिँ कस्तो भयो?
एलोभेरा मरिसकेको
यहाँ चाहिँ होइन कस्तो मैले यो मेरो युट्युबमा पनि हालेको थिएँ यो खनेको, अहिले चाहिँ यस्तो यो घाँसलाई खने जस्तो भएछ कि कस्तो घाँस फैलाएछ। अनि पानी नपरेर यो सिमी चाहिँ यस्तो मरन्चासे भएछ। सो त्यही पनि फर्सी राम्रो भएछ, खुसी लाग्यो।
कहाँ छ हजुर?
15 दिनमा यति यहाँ थियो नि टेकटाकेर यस्तो बनाएको थियो।
एलोभेरा कहाँ थियो?
15 दिनमा यत्रो धेरै चेन्ज हुँदो रहेछ, अचम्म लाग्यो।
यसमा तुलसीमा पर्सी डल्लै हालेको छ क्या।
ए यसमा पनि?
बिउ चाहिँ हालेको बेरमा होइन, बिउ हालेको छु। अब पानी पऱ्यो, अब आउँछ कि
ए
सबैमा मैले हालेको छु।
विपुला अलिअलि के अरे उ गर्दा थाली थिइन्, त्यसपछि अहिले चाहिँ ओहो पुरा बामे सर्ने भएछन् मजाले 15 दिनमा है। बारीहरूमा यत्रो धेरै चेन्ज भएछ। त्यो फर्सी त सानो बोट थियो, यत्रो ठुलो भइसकेछ फलेर।
15 दिनमा है धेरै ठुलो भइसक्यो,
हो भने 15 दिनमा कति चेन्ज भएको?
धेरै ठुलो। 15 दिन होइन, सेकेन्ड सेकेन्डमा प्रत्येक चिजमा परिवर्तन आइरहेको हुन्छ होइन।
त्यही त,
हामीले थाहा मात्रै पाउँदैनौँ क्या, आफूसँग नजिक भएको चिजहरूमा चाहिँ थाहा हुँदैन। कोही अलिक टाढा गएर आएपछि अनि देखिन्छ क्या त्यो चिजहरू, परिवर्तन भएको चिजहरू होइन।
त्यो पनि हो।
त्यही भए हो सुशीला गाउँ गएको थियौँ, गाउँ भन्दा पनि धनगढी बजार
गाउँ चाहिँ होइन म धनगढी बजार रे, गाउँ
नै, धनगढी त धनगढी बजारै
सुदूरपश्चिमको परदेश।
गएको थियौँ।
No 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 no. Okay.
जाँदाखेरि सबै थोक कस्तो थियो है, आउँदाखेरि चेन्ज भइसकेको थियो। विशेष गरी यो घाँसको लागि चाहिँ सुशीलाले बारी खाने रहेछन्। अब के गर्नु, गाई पाले भए कति खान्थ्यो गाईले है, खान्छ नि
यो खान्छ गाईले? हो।
मजाले खान्छ।
ए
ल अब के गर्ने, गाई साई छैन, उता दिदीको गाईलाई चाहिँ दिनु पर्ला
ए अँ, खान्छ भने त लगे भइहाल्यो नि।
जम्मा गरेर।
ओके, यो फर्सी पनि टिप्यौँ हामीले होइन। यो चाहिँ आज हामी तरकारी बनाएर खान्छौँ। जस आफूले रोपेर अनि यसरी फलेको टिप्दाखेरिको आनन्द अर्कै आउँदो रहेछ है।
बेग्लै बेग्लै असाध्यै खुसी लाग्यो।
मलाई अचम्म लागिरहेको छ कि त्यो फर्सी होइन, म गएको 15 दिन भयो यति सानो बोट थियो, यत्रो ठुल्ठुलो भएर
तर हेर्दाखेरि फल्दैन जस्तो थियो है, मर्ला मर्ला जस्तो थियो।
हो भने कति ठुल्ठुलो भएर फलिसकेछ। यसरी यो फर्सी चाहिँ आज हामी तरकारी बनाएर खान्छौँ होइन। यति ठुलो भएछ, जे होस् खुसी लाग्यो। अझ पनि फल्दैछ तरकारी, हजुरहरूलाई देखाइसक्यौँ हामीले। केही भनौँ
अब त्यही हो, गऱ्यो भने चाहिँ हुने रहेछ भन्नु प्रुफ प्रमाणित भएको छ।
भएको छ। हिजो अस्ति हामीले यही बारीमा खनेर हातमा पुरा ठेला बनाएको भिडियो हालेको थियौँ होइन।
ठेला
आज चाहिँ यो ठेलाको त्यो गरेको कामको चाहिँ फल चाहिँ आयो होइन। सानो ठेला उठेको थियो खन्दाखेरि, अहिले चाहिँ ठुलै फर्सी पाइयो।
अब ठुलै यत्रो ठेला चाहिँ है, यत्रो चाहिँ खान पाइयो,
कत्रो कत्रो यत्रो यत्रो थियो आज खै समात्नु त।
यत्रो।
ए हातमा ठेला उठेको थियो यता यता। जस अहिले चाहिँ फर्सी फलेछ। ओके गाइस, हामी चाहिँ यो फर्सीको खाना यसको तरकारी खान्छौँ।
खाना पकाउने तयार गर्छु, अब यसको तरकारी
यसरी नै माया गरिदिनु भएको छ, अझै पनि धेरै माया गरिदिनु होला भन्ने आश गरेका छौँ होइन। यस्तै हाम्रो दिन प्रतिदिन नयाँ नयाँ भिडियो हेर्नलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। विपुला हेलो छानी, तिमी म गएपछि तिमी त मस्त बिरामी भएछौ त।
छोरो ठुलो भइसक्यो फेरि।
धेरै बिरामी भयो नि, रुगा खोकी ज्वरो एकैपटक आयो। अहिले पनि रुगा अलि सन्चो भएको छैन, त्यसो हुँदैछ, औषधिहरू खायौँ होइन।
आमा छोरी नै एकदम बिरामी हुनुभएछ।
अब अलिअलि सन्चो हुँदैछ।
म पनि धनगढी गएँ होइन, अब यहाँबाट एक्कासी अब बोकेको एक्कासी।
आबै
अब यहाँ त अब ठिकै छ नि त मौसम, त्यहाँ चाहिँ असाध्यै गर्मी छ के, फ्रिजको पानी पङ्खा भयो, मलाई त टन्सिल भयो भने कस्तो गाह्रो भयो, आवाजै आउँथेन एक दुई दिन त।
आबै है,
5 दिनको औषधि खाएँ, 5 दिनको औषधि खाएँ, सन्चो भयो।
मौसम परिवर्तन।
अनि जस हजुरहरूलाई चाहिँ सन्चो भएन त, अब म त सन्चो भएर आएँ,
बोके बोके यस मलाई त भइसक्यो लगभग, छोरीलाई चाहिँ भएको छैन अलि।
भएको छैन। Okay guys, bye bye, हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ है।
ओ bye bye गर फेरि, बाई बाई। ओके बाई।
सानी बाई गरिदेऊ, बाई गर सानी, गर न।
चुप्पा गर, गर, चुप्पा।
ओ बाबा, धेरै ठुलो भइसक्यो विपुल है अब।
आहा।